आदरणीय दर्शकवृन्द, सान विशेषमा म केशव अर्यालको नमस्कार। दर्शकवृन्द, सान विशेषमा हामीले एउटा कुनै विशेष विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र सोही क्रममा आज हामीले खास गरी विद्यार्थीकालमा जसले कानुन पढ्छन् उनीहरू पछि गएर ठुलो वकिल बन्ने, न्यायाधीश बन्ने सपनासहित कानुन पढिरहेका हुन्छन् र जब अधिवक्ताको लाइसेन्स लिन्छन् त्यसपछि व्यावहारिक रूपमा नवप्रवेशी कानुन व्यवसायीहरूले कस्ता खालका सङ्घर्ष गर्नुपर्छ, पेसामा टिक्न कति सहज छ देखि लिएर नेपालको समग्र न्याय प्रणाली कस्तो छ, अहिले पछिल्लो समय यसमा पुनर्संरचनाका गर्नुपर्छ भन्ने कुराहरू पनि उठिरहेका छन्। त्यसै गरी चैत्रमा नेपाल बार एसोसिएसनको चुनाव हुँदैछ। यिनै विषयको सेरोफेरोमा रहेर कुराकानी गर्नको निम्ति हामीले युवा कानुन व्यवसायी अधिवक्ता गणेश कुँवरलाई हाम्रो स्टुडियोमा आमन्त्रण गरेका छौँ। उहाँ वैकल्पिक कानुन व्यवसायी सङ्गठनको सचिवालय सदस्य पनि हुनुहुन्छ। गणेशजी, यहाँलाई स्वागत छ हाम्रो स्टुडियोमा।
धन्यवाद, नमस्कार सर।
अब हामीले कुराकानी सुरु गरौँ। तपाईँ एउटा युवा अधिवक्ता, भर्खर केही वर्षदेखि कानुनको अभ्यासमा लागिरहनु भएको छ। सुरु सुरुमा अधिवक्ता बनेर एउटा कानुन व्यवसायको अभ्यासमा जाँदा कति सहज रहेछ?
अवश्य पनि सर, यसमा सबभन्दा हामीले बुझ्नुपर्ने कुरा के छ भने अहिले पछिल्लो समयमा युवाहरूको असाध्यै आकर्षणको केन्द्र बनेको छ यो कानुन व्यवसाय र यसमा कानुन पढ्नेहरूको पनि अहिले बढी चाहिँ आकर्षण छ विद्यार्थीहरूमा। मेरो फिल्ड पहिला चाहिँ मैले एजुकेसन पढेको, मैले एजुकेसनबाट मास्टर्स गरेँ गणितबाट।
हजुर हजुर
त्यसपछि मैले बिस्तारै यो पेसामा, यो पनि सेवा हो, कानुन भनेको सेवा हो, सेवाभित्रको पनि उच्च स्तरीय एउटा सेवा भएको हुनाले मैले यो फिल्ड रोजेँ र म नेपाल ल क्याम्पसमा भर्ना भएँ।
हजुर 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 हजुर
भर्ना भइसकेपछि यसले यस्तो उत्साह दियो कि जो नेपालमा विभिन्न किसिमका घटनाहरू घटिरहेका हुन्छन्, हामीले पहिला चाहिँ किताबमा पढ्थ्यौँ, कानुन व्यवसायी भइसकेपछि ती कुराहरूलाई प्र्याक्टिसकै रूपमा आफैले बहस गर्ने, पैरवी गर्ने, न्याय दिने, न्याय सम्पादन गर्ने कुरासम्म पनि आफ्नो प्रत्यक्ष संलग्नता हुने भएको हुनाले र यसमा वकिलहरू देख्दाखेरि जो म विद्यार्थी अवस्थामा थिएँ, वरिष्ठ अधिवक्ताहरू हुनुभयो, न्यायाधीशहरू हुनुभयो, वकिलहरू, उहाँहरूको चाहिँ जीवनशैली हेर्दाखेरि पनि त्यसले मलाई आकर्षण गर्यो नै यो पेसामा सर।
हजुर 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 अझ जस्तो फिल्ममा हुन्छ नि, टक्क जज बसिरहेको हुन्छ होइन, वकिल हुन्छ, त्यहाँ बहस हुन्छ, ठुलो उथल पुथल ल्याउँछ नि, अनि त्यो हेरेर पनि कैयौँ मान्छे त त्यस्तै कल्पना गर्दै कानुन पढ्छन् होला होइन।
हजुर,
साँच्चै अब व्यावहारिक अभ्यासमा चाहिँ त्यस्तो छ कि जटिलता छ त?
फिल्ममा देखाएको कुराले त मोटिभेट गरेकै छ आम युवाहरूलाई। मेरो पनि एउटा पाटो त्यो पनि हो, किन भन्दा हाम्रो पालामा हेर्दा अझ मद्रासी फिल्महरूमा, इन्डियन फिल्महरूमा अब जजले चाहिँ डिसिजन गर्ने विषय, वकिलहरूले वकालत गर्ने विषय, राख्ने तर्कपूर्ण कुराहरू यिनले आकर्षण गर्ने नै विषय भयो।
हजुर
तर खासमा प्र्याक्टिसमा त्यस्तो हुँदैन।
हजुर
प्र्याक्टिसमा के हुन्छ भने त्यहाँ भावनात्मक कुराहरू, मनोवैज्ञानिक कुराहरू र कानुनमा जोडिएका कुराहरू हुन्छन्।
हजुर
जसरी फिल्ममा एउटा कथा बनाइएको हुन्छ, त्यो कथामा मात्रै केन्द्रित भएर त्यहाँ बहस पौरवी गर्ने काम भएको हुन्छ।
हजुर
तर हाम्रो फेरि मुद्दाको विषयमा के हुन्छ भने त्यसका अनेक पाटाहरू हुन्छन्, त्यो पाटाहरूलाई जोडेर गर्दा चाहिँ ठ्याक्कै फिल्ममा देखे जस्तो चाहिँ हुँदैन।
हजुर। अब अहिले हामीले युवा कानुन व्यवसायीहरू जो पढाइमा तीक्ष्ण हुनुहुन्छ, सबै कुरामा अगाडि हुनुहुन्छ, तर जब व्यावहारिक अभ्यासमा जानुहुन्छ त्यसपछि ठुला बडा नाम चलेका वकिलहरूका मुद्दा भ्याइ नभ्याइ हुने, युवा कानुन व्यवसायीहरूका मुद्दाको चाप कम हुने, उस्तै पऱ्यो भने पेसामा टिक्न गाह्रो हुने अवस्था पनि छ भनेर कतिपय साथीहरूले भन्नुहुन्छ। के छ?
सरले असाध्यै मेरो मन छुने विषय उठान गर्नुभयो। यो मैले पनि भोगेको विषय हो, किनभने वरिष्ठ अधिवक्ताज्यूहरू, सिनियर एडभोकेटज्यूहरू र यो व्यवसायमा लामो समयदेखि क्रियाशील रहनुभएको र यही पेसालाई अङ्गीकार गर्नुभएको अग्रजहरू हुनुहुन्छ। उहाँहरूको के छ भने सुरुमा नवोदित कानुन व्यवसायी जब हामी लाइसेन्स लिन्छौँ, लाइसेन्स लिइसकेपछि नेपाल बार काउन्सिलले छोटो एउटा हामीलाई अभिमुखीकरण 3 दिने तालिम पनि दिन्छ र त्यसपछि हामी कुनै ल फर्ममा अथवा कुनै ठाउँमा हामीले अथवा अदालतमै गएर पनि हामीले यो काम सिक्छौँ भन्ने हो भने र हामीले निवेदन दिएको खण्डमा नेपाल बार काउन्सिलले हामीलाई त्यो पेसागत सिप अभिवृद्धि गर्नका लागि हामीलाई ट्रेनिङमा पठाउने गर्छ। त्यसमा कस्तो छ भने हामी जब हामी यो पेसालाई अङ्गीकार गरिसकेपछि, लाइसेन्स लिइसकेपछि हामीलाई के हुन्थ्यो भने पढ्दाखेरि सरहरूले यो पेसा सम्मानित पनि छ, पैसा पनि छ, नाम पनि छ, काम पनि छ, दाम पनि छ। ती कुराले असाध्यै उत्साहित बनाउँथ्यो। त्यो किन भन्दा उहाँहरूले प्र्याक्टिसमा उहाँ सिनियर भइसक्नु भएको र एक हिसाबले सम्पन्न भइसकेको अवस्था हुन्थ्यो। तर हामीले त्यो कुरा सुन्यौँ, जस्तो कि सुरुमा चाहिँ हामीले पढ्दा त किताबकै माछा त पढ्ने हो, किताबको माछा खाए जस्तै, पछि चाहिँ व्यवहारमा फेरि खोलामै हाम फाल्ने हो। खोलामा हाम फाल्ने भनेको मुद्दा मामिलाहरूमा प्रत्यक्ष जोडेर अगाडि जाने विषय हो, यो जटिल विषय हो। किनभने त्यसपछि हामी जब प्र्याक्टिसमा जान्छौँ, प्र्याक्टिसमा गइसकेपछि सुरुमा हामीसँग एउटा मुद्दा लेखन मस्यौदाको पनि समस्या हुन्छ, एउटा लेखन शैलीको, दोस्रो प्रोसिड्योर। कानुन भनेको सबभन्दा ठुलो कार्यविधि हो।
हजुर
हामीले कानुनमा भएका समस्याहरू, हामीमा आएका विभिन्न मुद्दाहरूलाई कसरी उठान गर्ने र हाम्रो पक्षलाई कसरी चाहिँ मुद्दाबाट कानुनी रूपमा मुद्दालाई चाहिँ कसरी अगाडि बढाउने र त्यसका चाहिँ जस्तो हामी सुरुमा चाहिँ मुद्दा लेख्छौँ, मुद्दा लेखिसकेपछि अदालतमा प्रवेश हुन्छ, अदालतमा बहस पैरवी हुन्छ र मुद्दाको अन्तिम किनारासम्म जाने जो कार्यविधि हुन्छ त्यो असाध्यै जटिल हुन्छ।
हजुर हजुर
किन भन्दा त्यो सिक्नुपर्ने नवोदित कानुन व्यवसायीहरूलाई अहिले समस्या के छ भने त्यो नसिकाउने समस्या छ।
हजुर हजुर
सिनियरहरूले जानुस् न भन्ने, केही कामहरू अराउने, उस्तै पऱ्यो भने झोला मात्रै बोकेर पनि हिँड्ने होइन, उहाँहरूले बहस गर्ने, यो ल्याऊ ऊ ल्याऊ भनेर अराउने र फोटोकपी गर्न लगाउने,
हजुर फोटोकपी गर्न लाउने, कुनै कागज गर्न ल्याउने, त्यहाँ गएर यो कागज माग भन्ने।
कागज माग भन्ने होइन, अनि यहाँ यो गर भन्ने। तर वास्तविक त्यो भित्र जो सिकाउनु पर्ने कुराहरू हो त्यो अलि सिकाउन कन्जुसाइ गरेको अवस्था चाहिँ छ।
जस्तो अहिले अब धेरै खास गरी नेपाल बारको चुनावका बेला के उठ्ने गर्छ भने अब नवप्रवेशी कानुन व्यवसायी, युवा कानुन व्यवसायीहरूको निम्ति यस्तो गर्ने उस्तो गर्ने भनेर नारा पनि उठ्ने गर्छ। यो चैतमा चुनाव पनि हुँदैछ, यति बेला त्यो विषय धेरै उठेको पनि छ। बार एसोसिएसन जुन कानुन व्यवसायीहरूको छाता सङ्गठन हो, त्यसले चाहिँ यो समस्या समाधान गर्न कतिको काम गरिरहेको छ त?
अहिले हामी नेपाल बारको 27औँ नयाँ कार्य समितिको चुनावको एउटा सङ्घारमा छौँ। यही 22 गते नोमिनेसन दर्ता पनि छ र हाम्रो चैत्र 23 गते चुनाव हुँदैछ। त्यहाँबाट हाम्रो 25 सदस्यीय कार्य समिति आउँदैछ नेपाल बार एसोसिएसनको। अहिलेसम्म जो नेपाल बार एसोसिएसनले गरेका कामहरू अन्तर्गत हेर्ने हो भने पछिल्लो पटक जो गोपाल कृष्ण घिमिरे वरिष्ठ अधिवक्ता अहिले नेपाल बारको अध्यक्ष हुनुहुन्छ, उहाँको पालामा एउटा चाहिँ काम उहाँले जो बोल्नु भएको थियो त्यति बेला नवोदित युवा कानुन व्यवसायीहरूलाई मैले सम्बोधन गर्नेछु भन्नुभएको थियो। त्यो हिसाबले युवा कानुन व्यवसायीहरूको सम्मेलन हाम्रो यो माघ 16 गते काठमाडौँमा भयो र त्यहाँ चाहिँ नवोदित कानुन व्यवसायीहरूलाई, युवाहरूलाई कसरी यो पेसामा दक्ष बनाउन सकिन्छ, कसरी चाहिँ मोटिभेट गर्न सकिन्छ र स्थापित गर्न सकिन्छ भन्ने विषयहरूको उठान भएको थियो। त्यो हेर्दा चाहिँ नवोदित कानुन व्यवसायीहरूलाई यो पछिल्लो कार्य समितिले एउटा चाहिँ त्यो राम्रो काम गरेको छ। र अब फेरि हामी फेरि कस्तो छ भने म आफै पनि वैकल्पिक लयर्स एसोसिएसन कानुन व्यवसायी सङ्गठनमा आबद्ध भएको हुनाले पनि र नेपालमा कानुन व्यवसायीहरूका, त्यसमा पनि नवोदित कानुन व्यवसायीहरूका जति पनि समस्याहरू छन् त्यसलाई उठान गर्ने र त्यो माग सम्बोधन गर्ने जुन अहिले चाहिँ नयाँ कार्य समिति घोषणा हुँदैछ, मानौँ जुन नयाँ कार्य समिति आउँछ अब त्यो कार्य समितिले जसले हामीले यी मागहरू सम्बोधन गर्छु भन्छ त्यसलाई हाम्रो समर्थन सपोर्ट पनि रहन्छ र हामी पनि फेरि चुनावमा जाने तयारी गरिरहेका छौँ।
हजुर हजुर। तपाईँ आफै पनि चुनाव लड्नुहुन्छ वैकल्पिक कानुन व्यवसायी सङ्गठनको टिम बनाएर?
यसमा यस्तो छ सर, अहिले मुख्यतः देखिएका तीन सङ्गठनहरू, एउटा डिएलए भयो होइन, वैकल्पिक लयर एसोसिएसन, अर्को पिपिएलए होइन, पेसागत प्रगतिशील कानुन व्यवसाय सङ्गठन एमालेको भयो, त्यसै गरी अर्को गणतान्त्रिक पेसागत कानुन व्यवसाय सङ्गठन माओवादीको।
हजुर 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 हजुर
हामीभित्र पनि एउटा विडम्बना त के छ भने पार्टीगत हाम्रो सङ्गठन संरचना छ, यो चाहिँ हुनु हुँदैन भन्ने फेरि हामी युवा कानुन व्यवसायीहरूको पनि छ।
हजुर
यसमा चाहिँ हामीले पनि त्यो कुराहरू उठान गरिरहेका छौँ र एक्ला एक्लै जाँदा चाहिँ त्यसरी आफूले सोचे जस्तो परिणाम नआउने देखिएको हुनाले मिलेर लड्ने जुन अहिले चाहिँ पछि देखिरहेको छ, यो एउटा चुनावमा पनि छ, स्थानीय चुनाव, प्रादेशिक चुनाव, सङ्घीय चुनाव र हाम्रो कानुन व्यवसायमा पनि त्यसको प्रभाव छ।
हजुर
त्यसो भएको हुनाले हामीले चाहिँ अहिले छलफल त गरिरहेका छौँ, हाम्रा मागहरू सम्बोधन गर्ने र हाम्रा कुराहरू स्थापित गर्ने विषयमा डिएलएले गर्छ भने पनि हामी एकाता गरेर जाने, चुनावी तालमेल गरेर जाने भन्ने मात्रै हो।
डिएलए भन्दाखेरि नेपाली काङ्ग्रेस निकट भनेर भनौँ, दर्शकहरूले नबुझ्न सक्नुहुन्छ छोटकरी, होइन?
नेपाली काङ्ग्रेस त्यसमा फेरि हो, नेपाली काङ्ग्रेस डिएलए डेमोक्रेटिक लयर एसोसिएसनको एउटा टिमसँग पनि हामीले छलफल गरेका छौँ।
हजुर हजुर
फेरि अहिले फेरि अलिकति के छ भने हामीले पनि अहिले भर्खर मेरै पार्टीले पनि लोकतान्त्रिक विधि अपनाएर हामी चुन्ने र चुनिने विधि मार्फत डेमोक्रेटिक सिस्टममा आइसक्यौँ।
हजुर
र यो देशमा डेमोक्रेटिक सिस्टम चाहिँ अङ्गीकार गरेर अहिलेसम्म चाहिँ स्थापित भएको एउटा सङ्गठन भनेकै डेमोक्रेटिक लयर एसोसिएसन पनि हो।
हजुर
त्यसबाट चाहिँ हामीलाई अलिकति घात हुँदैन कि भन्ने छ, किनभने हामीले अरूमा फेरि हेऱ्यौँ होइन, पिपिएलएसँग पनि हामी त छलफलमा छौँ।
हजुर। पिपिएलए भनेको प्रगति, हजुर,
प्रगतिशील पेसागत कानुन व्यवसायी सङ्गठन हो, त्यो एमाले निकट छ।
जुन एमाले निकट भनिन्छ, यसरी बुझ्दाखेरि सजिलो होला।
हजुर, हो, एमाले निकट कानुन व्यवसायी सङ्गठन र काङ्ग्रेस निकट कानुन व्यवसायी सङ्गठनसँग हाम्रो चरणबद्ध छलफल चलिरहेको छ। मलाई लाग्छ 2 दिनभित्रमा, किनभने हामी 22 गते नोमिनेसन गर्दैछौँ, त्यहाँभन्दा अगाडि यदि 2 दिनभित्रमा हामीले सोचे जस्तो परिणाम आएन भने हाम्रो वैकल्पिक लयर एसोसिएसनबाट हामी फेरि उम्मेदवारी घोषणा गरेर हाम्रो छुट्टै टिम बनाएर चुनावमा जान्छौँ।
हजुर, यहाँ पनि उम्मेदवार बन्ने सम्भावना।
म पनि किनभने हाम्रा मागहरू स्थापित गराउनका लागि समग्र कानुनी न्यायिक क्षेत्रमा हामी स्थापित हुनका लागि र त्यहाँका विभिन्न विकृति विसङ्गतिहरू समस्याहरूलाई समाधान गर्नका लागि म पनि उपस्थित हुनुपर्छ भन्ने मेरो व्यक्तिगत चाहिँ मेरो चाहना छ। मलाई लाग्छ मेरो सङ्गठनले आवश्यक छ भनेर उम्मेदवार बनायो भने म जान तयार छु।
हामीले अभ्यासकै कुरा गर्दा सुरु सुरुमा जाने वकिलहरू अधिवक्ताहरूका कुरा न्यायाधीशहरूले पनि राम्ररी सुन्दैनन्। तपाईँको कुरा बुझेँ भने सिनियरहरू गयो भने उनीहरू थोरै बोल्दा पनि पर्याप्त आधार नहुँदा वा भ्याइन भोलि हेरौँला भन्दा पनि मान्दैन। नयाँ नयाँलाई अलि उत्साहित गर्नुभन्दा निरुत्साहित गर्ने काम हुन्छ भन्छन्। कस्तो छ अनुभव?
यसमा सरले उठान गर्नुभयो, यो असाध्यै पीडाको विषय के छ भने सर, अहिले एआईको जमाना आइसक्यो, हामीभन्दा अझै पछाडिको पुस्ता धेरै ट्यालेन्ट भइसक्यो।
हजुर हजुर
हामीले पढेका, हामीले भोगेका कुराहरू अहिलेका नयाँ हुन्।
हजुर
यो हिसाबले अहिले नयाँ आएका नवोदित कानुन व्यवसायीहरू असाध्यै एक्टिभ हुनुहुन्छ।
हजुर
तर हाम्रो न्यायालयमा एउटा के समस्या छ भने जो वरिष्ठ हुनुहुन्छ अनि सिनियर हुनुहुन्छ, उहाँहरूप्रति सम्मान छ फेरि, किन भन्दा पेसागत हिसाबमा उहाँहरू सिनियर हुनुहुन्छ, तर नवोदितका कुराहरू नसुन्ने चाहिँ अलिकति समस्या चाहिँ छ।
हजुर हजुर
किनभने सिनियरले बोल्दाखेरि जे कुरा पनि सही हुने, जुनियरले बोल्दाखेरि अलि बिगार्यो कि कानुन बमोजिम उसले बोलेन कि होइन, ऐन नियम अनुसार उसले बोलेन कि भन्ने चाहिँ समस्या छ।
हजुर हजुर हजुर
यो सुधार हुन जरुरी छ। यो विषय चाहिँ हामीले पटक पटक उठान पनि गरेका छौँ।
हजुर।
हजुरले भनेको कुरा चाहिँ त्यो केही हदसम्म ठिक छ।
जस्तो अब सिनियर लयर्सहरू त यदा कदा होइन त्यहाँ भित्री चलखेल पनि हुन्छ भनेर भन्छन्, के त्यस्तो हो? जस्तो न्यायालयमै पनि अब बिचमा हरिकृष्ण कार्कीकै अध्यक्षतामा संयोजकत्वमा जुन त्यहाँ सुधारको सम्बन्धी एउटा कार्यदल बन्यो, त्यसले पनि त्यहाँ केही कमजोरीहरू छन् भन्यो। अनि रिटायर प्रधान न्यायाधीशहरूले पनि अदालतभित्र भ्रष्टाचार छ भन् जस्ता अभिव्यक्ति हामीले दिएको सुन्छौँ। के त्यहाँभित्र पनि स्वच्छ न्याय छैन, चलखेल हुन्छ, भ्रष्टाचार हुन्छ?
यसमा हरिकृष्ण श्रीमानले ल्याएको प्रतिवेदन छ, न्यायालय सुधारका निम्ति जुन प्रतिवेदन ल्याउनु भयो उहाँको समूहले, टिमले, त्यो कार्यान्वयनको लागि भनेर नेपाल बारले ठुलो आन्दोलन पनि गर्यो।
हजुर
त्यसमा त्यति बेला प्रधान न्यायाधीश चोलेन्द्र शमशेर हुनुहुन्थ्यो जबरा, उहाँ विस्थापित हुने अवस्था पनि भयो।
हजुर
त्यसो भएको हुनाले न्यायालयमा विकृत छैन, न्यायालय भ्रष्टीकरण छैन भन्ने विषय मैले पनि स्वीकार गर्ने विषय होइन।
हजुर
किनभने अहिले पछि पनि हाम्रो नेपाल बारको अध्यक्षले न्यायालयमा भ्रष्टाचार छ भनेर उहाँले बोलेको आधारमा सम्मानित सर्वोच्च अदालतमा मानहानिको मुद्दा चलिरहेको छ।
हजुर हजुर
त्यसो कारण म नवोदित कानुन व्यवसायीले यो फिल्डमा प्र्याक्टिसमा आइरहँदा मभन्दा धेरै सिनियर पूर्व न्यायाधीशहरूको समाजले, वरिष्ठ अधिवक्ताज्यूहरूले, नेपाल बारकै अध्यक्षले र स्वयं सर्वोच्च अदालतको श्रीमानको एउटा टोलीले प्रतिवेदनले पनि न्यायालयमा भ्रष्टाचार छ, विकृत छ, समस्या छ भनेर उहाँहरूले उठान गरिसकेको हुनाले त्यसमा अवश्य छ नै।
हजुर हजुर
यो कुरालाई चाहिँ हामीहरूले अब चिर्नुपर्छ, नयाँ ढङ्गबाट अब अगाडि जानुपर्छ भनेर नै अब हामी फेरि चुनावमा जाँदैछौँ। किनभने हामी चुनावमा गइसकेपछि हाम्रो माग सम्बोधन भयो र हामी चुनावमा जित्यौँ भने हाम्रो तर्फबाट यो न्यायालयमा भएका समस्याहरू, जो विकृतिहरू छ, यहाँभित्रका भ्रष्टीकरणहरू छन्, यहाँभित्रका आन्तरिक समस्याहरू छन्, यी कुराहरूलाई चाहिँ हामी चिरेर नयाँ ढङ्गबाट न्यायालयलाई वास्तविक जनताको मन मस्तिष्कमा बस्ने अनुभूति हुने खालको न्याय सम्पादन गर्ने न्यायालय बनाउनुपर्छ भन्ने नै हो।
जस्तो अब अर्को कस्तो छ भने न्यायालयले जुन न्याय दिन्छ नि त्यो मान्छेको सम्पत्तिसँग जोडिया हुन्छ, जिन्दगीसँग जोडिया हुन्छ, मृत्युदण्डसम्म हाम्रो देशमा छैन, अन्यत्र त मान्छेको ज्यान लिनेसम्म अधिकार, सम्पत्ति सर्वस्व हरण गर्नेसम्म अधिकार छ। अब त्यो खालको सिन्सियर होइन, जुन अब न्याय परेन भने त सिद्धियो नि त, सही न्याय दियो भने त्यो कति गम्भीर रूपमा यो विषयलाई लिएको पाउनुहुन्छ? यो कानुन व्यवसायहरूले कति गम्भीरतापूर्वक मुद्दा बहस गर्दा हेर्दा तपाईँ जितिहाल्नुहुन्छ भन्छन् कि वा न्यायालयले कति कति छ यो गाम्भीर्यता?
गाम्भीर्यता त यसमा यसै छ नि, श्रीमानको एउटा साइनले गर्दा मान्छे जन्मकैदमा जान्छ, 20औं वर्ष मान्छे जेलमा बस्नुपर्छ। त्यसैले मान्छेको भविष्यसँग जोडिएको, एउटा चाहिँ स्वतन्त्रतासँग जोडिएको, आत्मसम्मानसँग जोडिएको विषय त भइहाल्यो नै। तर पनि हजुरले उठान गर्नुभएको विषय मलाई लाग्छ कुनै मुद्दामा होइन चलखेल हुने अथवा त्यो मुद्दाको गम्भीर्यतालाई, त्यसको ग्राभिटीलाई हेरेर फैसला हुनुपर्नेमा त्यो किसिमको नहुने र वास्तविक पीडितले न्याय नपाउने सम्मको पनि अवस्था छ कि भन्न खोज्नुभयो होला हजुरले।
हजुर
कतिपय मुद्दाहरूमा त्यस्तो देखिएको अवस्था पनि छ।
हजुर।
त्यो कुराहरूलाई स्वयं पूर्व न्यायाधीश सुशीला कार्कीहरूले पनि त्यो कुराहरू उठाउनु भएको छ। न्यायालयले गरेका कतिपय कुराहरूलाई हामीले पनि यो गलत छ भनेर हामीले भन्न मिल्दैन, किन न्यायालयले गरेको कुरालाई हामीले स्वीकार गर्नुपर्छ,
राजनीतिक दल, पार्टी, मन्त्री, संसदप्रति भन्दा बढी चाहिँ न्यायालयप्रति नै भएको देखिन्छ र त्यो हुनु पनि पर्छ होइन।
हुनुपर्छ। किन भन्दा न्यायालयले जनताको मन जित्न सकेन र जनताको भरोसा न्यायालयप्रति भएन भने त्यो देश अगाडि बढ्न सकेन। न्यायालय स्वतन्त्र न्यायपालिका हो, यो कुनै ठाउँबाट हस्तक्षेप हुँदैन भन्ने नै हो।
तर यहाँ त अब न्यायाधीशहरू नै बार एसोसिएसनको, बार काउन्सिलको अब सिफारिसमा प्रतिनिधित्व हुने त्यो जुन न्यायाधीश नियुक्ति गर्ने समितिमा त्यहाँका मान्छे हुन्छन्। हामीले यत्रो कुराकानी गर्दा बार एसोसिएसनमा दलका मान्छे जाने, तिनैले न्यायाधीशहरूको सिफारिस गर्ने गर्दाखेरि सर्वोच्चमा त क्षमतावान भन्दा दलका कार्यकर्ताहरू न्यायाधीश बन्न गयो। यसले चाहिँ न्यायको जुन गरिमा हो त्यसमा कतै आँच आउँछ कि भन्ने कोणबाट पनि प्रश्न उठाइन्छ नि।
हो, न्यायालयमा अलि अभ्यस्त, अलि बुझेको जानेको र अलि सिनियर धेरै क्षमता भएको मान्छे न्यायाधीश बन्नुपर्छ भन्ने मान्यताको आधारमा ती कुराहरू व्यवस्थापन गरियो, ती कुराहरू उठान गरियो, राखियो नीतिगत रूपमा। त्यसलाई नै टेकेर न्यायाधीश सिफारिस गर्ने हो। संवैधानिक परिषदले प्रधान न्यायाधीशको सिफारिस गर्छ, न्याय परिषदले तलका न्यायाधीशहरूलाई गर्ने अवस्था छ। तर त्यहाँ कस्तो देखियो भने दलगत रूपमा न्यायाधीशहरू सिफारिस हुने अवस्था छ। अहिले पनि त्यही भइराखेको छ। अहिले पनि सर्वोच्चमा न्यायाधीशहरूको रिक्त स्थान भयो भने त्यहाँ पनि दलहरूको सहमति जुटेन भने न्यायाधीश नै नजाने अवस्था छ। त्यसले ठुलो प्रभाव पारेको छ, मुद्दामा प्रभाव पारेको छ, व्यक्तिको आन्तरिक जीवनमा प्रभाव पारेको छ। यो चाहिँ समस्याको रूपमा आएको छ। तर यसलाई राजनीतिक दलीय रूपबाट चाहिँ मुक्त गर्नुपर्छ भनेर हामीले उठान त गरेका छौँ, तर अहिलेसम्म सिनारियो आएकै छ। किन भन्दा अहिले रोल क्रममा हुने हाम्रा प्रधान न्यायाधीशज्यूहरू पनि त्यही फिल्डबाटै आउनु भएको छ।
हजुर।
त्यसो भएको हुनाले यो समस्याकै रूपमा छ, यसलाई चाहिँ हटाउनुपर्छ भन्ने नै हो।
अब अहिले संविधान संशोधनको कुरा पनि आइरहेको छ। खास गरी अहिले सरकारभन्दा दुईटा गठबन्धन दलले संविधान संशोधन गर्ने सहमतिसहित अहिलेको गठबन्धन बन्यो। यो गणतन्त्र आएर मुलुक सङ्घीयतामा गए पनि न्यायालय चाहिँ एकात्मक ढाँचामा छ, पुरानै ढाँचामा छ, संविधानमा त्यही व्यवस्था छ। यो न्यायालयको पुनर्संरचना र यी हामीले कुरा गर्दै गर्दा आएका समस्या समाधान गर्ने गरी संविधान संशोधनका बेला सम्बोधन गर्न सक्ने अवस्था छ छैन, कसरी हेर्नुहुन्छ यो विषयलाई?
अवश्य पनि संविधान आफैमा पूर्ण हुँदैन, किन भन्दा आवश्यकता हुँदै गर्दा संविधान परिमार्जन हुनुपर्छ, संविधान संशोधन हुने विषय पनि हो। त्यसको लागि संसदमा स्पष्ट रूपमा 2/3 बहुमत जुट्नुपर्छ। अहिले संविधान संशोधन गर्ने विषय जुन आइराखेको छ अरू विषयमा उठान भएको छ, तर न्यायपालिकाभित्र केही विषयहरू राख्नुपर्ने कुराहरू छन्, त्यसमा संशोधन गर्ने विषय उठेको छैन। तर हामीले यी कुराहरूलाई पनि उठान गर्नुपर्छ भनेर नेपाल बारका पदाधिकारीज्यूहरूलाई पनि हामी नवोदित युवा कानुन व्यवसायीहरूले पनि ती कुराहरू राखेका छौँ, किनभने हामीलाई पनि विशेष व्यवस्था हुनुपर्छ भन्ने छ। ती कुराहरू हामीले प्रतिवेदनकै रूपमा पनि पेस गर्ने हामीले सोच बनाएका छौँ। र अहिले जो संविधान संशोधन हुँदैछ यसमा चाहिँ कानुन व्यवसायीहरूलाई पनि केही राहत हुने गरी, जस्तो अस्ति मात्रै एउटा कुरा आयो, कुनै पक्षको बहस गरेकै आधारमा कानुन व्यवसायमाथि कुनै थ्रेट भयो र आक्रमण भयो भने कानुनी सजाय 3 वर्षसम्म कैद हुने व्यवस्था भन्ने छ। यिनी कुराहरूले केही हिसाबमा चाहिँ समाधान पनि गरेको छ। तर वास्तवमा न्यायालयलाई अझ अगाडि एक स्वच्छ न्यायपालिका निर्माण गर्नका लागि केही कुराहरू संशोधन गर्नुपर्ने आवश्यक छ।
अब के के गर्यो भने नवप्रवेशी वा युवा कानुन व्यवसायहरूलाई आफ्नो पेसामा टिकिरहन सहज होला?
एक नम्बर त कानुन व्यवसायीको आफ्नै क्षमतामा पनि भर पर्ने कुरा हो, उहाँले यो व्यवसायलाई पेसालाई कसरी लिनुहुन्छ भन्ने हो।
हजुर
दोस्रो कुरा त राज्यको नीति नै हो।
हजुर
राज्यको नीति अन्तर्गत के हुन्छ भने नेपाल बार एसोसिएसन, नेपाल बार काउन्सिलले आफ्नै तरिकाले यसमा ट्रेनिङ दिने, शिक्षा दिने व्यवस्था गर्नुभएको त छ, त्यसमा छ व्यवस्थाहरू। तर के छ भने वास्तवमा व्यवहारमा कानुन हुँदा मैले अहिले भनिसकेँ, फेरि वरिष्ठको पछाडि लाग्नुपर्ने, झोला बोकेर हिँड्नुपर्ने, एउटा सामान्य लिखित कागजहरू सिक्नको लागि पनि वर्षौँ कुर्नुपर्ने, सिक्नुपर्ने, यिनी किसिमका जटिलताहरू छन्।
हजुर।
त्यसो भएको हुनाले विशेष किसिमको ट्रेनिङ, विशेष किसिमको कक्षा दिनुपर्ने र स्किल बेस उहाँहरूलाई दक्ष बनाइसकेपछि मात्रै यो पेसामा आउनको लागि राम्रो हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, त जस्तो हामी अब अहिले एउटा अधिवक्ता लाइसेन्स लिनु अगाडि दुई तिनवटा चरण पार गरिसक्यो। एउटा त उसले कानुनमा स्नातक गरिसकेको हुन्छ, अर्को बार काउन्सिलको जाँच पास गरिसकेको हुन्छ। त्यति हुँदा पनि ठ्याक्कै जब व्यवसाय सुरु गर्छ त्यहाँ कोही समस्या नजाने जस्तो, अल्मलिए जस्तो हुने, कि यो पढाइ अलि व्यावहारिक छैन क्या हो, सैद्धान्तिक बढी छ
पढाइ व्यवहारिक सैद्धान्तिक त यसै हुने नै भयो, किन भन्दा हामीले प्र्याक्टिसमा चाहिँ सुरुमा एलएलबी पढ्ने, बिएलएलबी पढ्दाखेरि एक महिना प्र्याक्टिसमा पठाउने काम हुन्छ।
काम काम।
त्यसमा त्यति धेरै हामीले एक महिनामै सिक्ने कुरा त धेरै हुँदैन, तर बेस चाहिँ त्यहाँबाट आउँछ नै। तर पछि के हुन्छ भने हामीले जो पछि प्र्याक्टिसमा जाँदाखेरि त्यो हामीले सोचे जस्तो चाहिँ ठ्याक्कै हुँदैन, किनभने समस्याहरू त आउँछन्, हामीले जे पढेका छौँ त्योभन्दा भिन्न प्रकृतिका मुद्दाहरू पनि आउँछन्।
हजुर हजुर
त्यो आउँदा बित्तिकै हामीलाई सुरुमै के खड्किन्छ भने यसको कार्यविधि नै खड्किन्छ।
हजुर
हामीले यसलाई कसरी अदालतमा पेस गर्ने, कसरी मुद्दा लेख्ने, अनि अदालतमा फेरि यसका बहस पैरवी कसरी हुन्छ, अदालतले कसरी लिन्छ यो मुद्दालाई, यसका प्रमाण के हुन्छन्, प्रमाणको भार के हुन्छ भन्ने कुराहरू, यसको मुद्दाको अन्तिम किनारा हुने विषयसम्मका जटिलताहरू आउँछन्।
हजुर हजुर हजुर।
तिनी जटिलताहरूलाई सम्झिँदाखेरि अलि समस्या नै छ यो पेसामा। तर राज्यले यी कुराहरूलाई चाहिँ नवोदित कानुन व्यवसायहरूलाई समाधान गर्नका लागि पनि विभिन्न पोलिसीहरू ल्याएको छ। त्यसलाई फेरि पोजिटिभ रूपमा, सकारात्मक रूपमा लिनुपर्छ हामीले।
अझ हामीले ठोस रूपमा भन्दा यहाँहरूले अब नवोदित कानुन व्यवसायीहरूको भेला पनि गर्नु हो र यस्तो यस्तो गऱ्यो भने यो पेसामा सहज हुन्छ भन्ने के के निष्कर्ष निकाल्नु हो त, त्यहाँबाट के के गर्नु पर्ला?
यसमा त्यही नै हो, एउटा तालिमको व्यवस्था गर्नुपर्छ।
हजुर
अर्को दक्ष पेसामा दक्षता हासिल गर्नका लागि जे जे कुराहरू आवश्यक पर्ने हो, जस्तो नेपाल बार काउन्सिलले तालिमको व्यवस्था गर्छ।
हजुर
कुनै ठाउँमा गएर म सिक्छु भनेर आवेदन दिएको आधारमा उसले त्यहाँ पठाउने पनि व्यवस्था गर्छ र हामीले त्यो कुरालाई स्वीकार गर्नु पर्यो।
हजुर
जस्तो हामी पनि यो पेसामा आउँदा बित्तिकै पैसै कमाइ हुन्छ, त्यो सुरुमै सिनियरसँग चाहिँ काम गर्दा बित्तिकै उहाँले जति कमाउनुपर्छ मैले पनि त्यही कमाउनुपर्छ भन्नेतिर लाग्यो भने यसमा सफल भइँदैन।
हजुर
हामीले सुरुमा सिक्ने हो, सिकिसकेपछि काम आउँछ, काम आइसकेपछि र आफूले कामको कार्य सम्पादन गर्ने, न्यायिक सम्पादन गर्ने हिसाबबाट त्यसपछि त फेरि यसमा सहज छ, आम्दानी पनि राम्रै छ, काम पनि राम्रै छ, सबै गर्न ठिक छ।
हजुर
त्यसो भएको हुनाले नवोदित कानुन व्यवसायी म आफै पनि भएको र युवा कानुन व्यवसायी पनि भएको हुनाले यसमा अप्ठ्याराहरू पनि छन्, तर ती अप्ठ्याराहरूलाई हामीले सहज रूपमा लिएर केही कुरा जानेको छैन भने सिनियर्सहरूसँग पनि हामीले बुझ्न सकिन्छ र विभिन्न ठाउँमा त्यस्ता व्यवस्थाहरू पनि छन्। हामीले ती कुराहरूलाई सिक्दै बुझ्दै पढ्दै अगाडि जाने नै हो। यो विषयमा त समस्या त छँदैछन्।
हजुर। अब अलि फरक प्रसङ्गतर्फ लागौँ। तपाईँ पेसामा अधिवक्ता हुँदाहुँदै राजनीतिमा पनि सक्रिय हुनुहुन्छ। केही समय अगाडि सम्पन्न नेपाल समाजवादी पार्टी नयाँ शक्तिको महाधिवेशनबाट यहाँ केन्द्रीय सदस्य पनि निर्वाचित हुनुभएको छ। पेसा र राजनीतिलाई सँगसँगै लान जटिल हुँदैन?
पेसा भनेको कस्तो छ भने यो कानुन व्यवसायीको पेसा भनेको आफैमा बौद्धिकता हो, यो हामीलाई विद्वान पनि भन्ने गरिन्छ। र फेरि राजनीति भनेको नीतिगत रूपमा निर्णय गर्ने ठाउँ हो, जो जनतामा एक किसिमको हामीले यो गर्छौँ है, हाम्रो पार्टीले यो गर्छ, हाम्रो विचार दर्शन दृष्टिकोण यो छ भनेर जनतामा लैजान्छौँ र जनताबाट अनुमोदित भइसकेपछि फेरि हामी त्यो निर्णय गर्ने ठाउँमा आउँछौँ। राजनीतिक रूपमा त्यो हुन्छ।
र पेसागत रूपमा फेरि म लागेको पार्टी नै कस्तो छ भने हामीले हाम्रै समृद्धि सम्भव छ हाम्रै पालामा भनेर हाम्रो मूल नारा, मूल मन्त्र नै त्यही छ। त्यसो भएको हुनाले हामी आफैमा पनि सम्पन्न हुँदै जाने, त्यो भन्न खोजेको हामी आफैमा आफ्ना आधारभूत आवश्यकता पुरा गर्नको लागि, आफ्ना रोजीरोटी, आफ्ना धान्नका लागि, परिवार पाल्नका लागि केही पेसा त गर्नु पर्यो, पेसा पनि सँगै गर्ने र पोलिटिक्स पनि गर्ने। यसमा हामीले वैकल्पिक रूपमा पनि त्यो भनेका छौँ। हामीले झोले राजनीतिको अन्त्य गर्ने, नेताहरूको चाप्लुसी गरेर कुनैको पिए बनेर त्यहाँ चाहिँ गैर कानुनी कार्यहरू गरेर सम्पत्ति आर्जन गर्ने, आफ्नो जीविकोपार्जन गर्ने होइन कि आफ्नो पेसा गर्ने र पोलिटिक्सलाई पनि सँगै लैजाने। त्यसो भएको हुनाले
राजनीतिलाई पेसा होइन, त्यसलाई सेवा बनाउने र पेसालाई चाहिँ पेसा बनाउने, त्यसबाट आफू टिक्र अनि सेवाको रूपमा राजनीति गर्ने,
सेवा बनाउने, ठिक भन्नुभयो, त्यही नै हो, हो, त्यही नै भइराखेको छ।
त्यसरी नै अहिले गरिरहनु भएको छ। अब हामी लगभग अन्त्यतिर पनि आयौँ। हाम्रा दर्शकहरूलाई यहाँले थप केही भन्न चाहनुहुन्छ कि?
मैले भन्नुपर्ने विषय के छ भने म कानुन व्यवसाय क्षेत्रमा भएको हुनाले अहिले हामी नेपाल बार एसोसिएसनको चुनाव आइरहेको छ, त्यो चुनाव केन्द्रित छौँ अहिले हामी। अहिले भर्खर पनि म एउटा सानो छलफलमा बसेर आएको थिएँ र हामी के छ भने आम कानुन व्यवसायी एडभोकेट मित्रहरू, त्यसै गरी सिनियर वरिष्ठ अधिवक्ताज्यूहरू लगायत सम्पूर्ण विद्वानहरूलाई मैले के आग्रह गर्न चाहन्छु भने हामी नवोदित युवा कानुन व्यवसायी, हामी युवा कानुन व्यवसायीहरूले के प्रतिनिधित्व गर्दैछौँ भने विकल्पसहित अब हामी नयाँ ढङ्गले न्यायालयमा पुनर्संरचना हुनुपर्छ र न्यायालय जुन विकृत छ, भ्रष्टीकृत छ भनेर पूर्व न्यायाधीशहरूले विभिन्न प्रतिवेदनहरूले पनि बताइसकेको छ, ती कुराहरूलाई सफा गर्नका लागि हामी नयाँ ढङ्गले युवाहरू आउनुपर्छ र अगाडि बढ्नुपर्छ, न्यायालयलाई सुशिक्षित बनाउनुपर्छ भनेर हामी अगाडि आउँदैछौँ। त्यसो भएको हुनाले सम्पूर्ण कानुन व्यवसायी साथीहरूलाई, विद्वानहरूलाई हाम्रो वैकल्पिक लयर्स एसोसिएसनको तर्फबाट भोलि चुनावमा आउनुहुने सम्पूर्ण मित्रहरूलाई मतदान गरेर जिताइदिनु हुन अनुरोध गर्दछु र तपाईँ हाम्रा माग पनि त्यही समाधान हुनेछ।
हस्त गणेशजी, हामीलाई समय दिनुभयो, महत्त्वपूर्ण विचारहरू राख्नुभयो, यसको निम्ति सान न्युजको तर्फबाट यहाँप्रति आभार व्यक्त गर्छौँ।
मलाई पनि यत्रो विषयहरू समयहरू दिनुभयो, हजुरले टाइम दिनुभयो, त्यसको लागि हजुर लगायत सम्पूर्ण टिम मिडिया परिवारप्रति हार्दिक आभार छ।
आदरणीय दर्शकवृन्द, आजको कार्यक्रमबाट म केशव अर्याललाई बिदा दिनुहोस्। नमस्कार।